सपना, सपना, सपना। जति दुःख परे नि भोग्नै पर्छ, जति पीडा भए नि खप्नै पर्छ। यात्रामा कठिनाइ पर्ने गर्छ, लक्ष्यको बाटो पार गर्नै पर्छ। सपना, सपना, सपना। बाटो छ कठिन, हिँड्नै पर्ने, सङ्घर्षसँग जुध्नै पर्ने। यात्रा छ लामो, कति हो कति, बाँचुन्जेल सङ्घारमा लड्नु पर्ने। सपना, सपना, सपना।
अब यहाँ रोएर बसेर हुँदैन रुद्र, जाउँ हिँड घर।
वैद्य बा, जाउँ न हिँड्नु खोज्न, नभेटी पो हाल्छ कि।
पहिरोले पुरै छोपिसकेको छ रुद्र, भेटाउनु असम्भव छ। हामी त्यहाँ जाँदा हामीलाई नै खतरा हुन सक्छ। अहिलेसम्म पनि पहिरो झरिरहेछ।
अब हामीले भाउजूहरूलाई यत्तिकै छोडिदिने हो र? नखोज्ने?
दैवको अगाडि कसको के नै लाग्छ र नानी? हामीले जति नै कोसिस गरेर खोजे पनि उनीहरूलाई भेटाउन सकिँदैन नानी। त्यहाँ पुरै पहिरोले पुरिसकेको छ, त्यहाँ खोज्नु गएर काम छैन। सुस्ते, काजीलाई घर लगेर जा, म यिनीहरूलाई घरमा लान्छु।
काजी बा, जाऊ हिँड्नुहोस्।
होइन, कहाँ चाहिँ गयो होला यो रुद्र क्या? यतिन्जेलसम्म आइपुग्दैन। एकचोटि फोनै गर्नु पर्यो। चाहिएको बेलामा यो फोन पनि लाग्दैन। अब के चाहिँ गर्ने होला त? एकचोटि वैद्य बालाई आफै खोज्न जानु पर्यो कि क्या हो? होइन होइन, फेरि रितु यो अवस्थामा छे, केही भइहाल्यो भने बर्बाद हुन्छ। रितुलाई छोडेर जान त हुँदैन। होइन, यो रुद्र कहाँ चाहिँ गयो त? यतिन्जेलसम्म आउँदैन त। सायद वैद्य बालाई भेटेन होला।
ऋतु, ऋतु बहिनी, ऋतु उठ त। ऋतु बहिनी उठ त। के हेरेको? म तिम्रो दाई। तिमी अब डराउनु पर्दैन, तिम्रो दाई तिम्रो साथमा छ।
जा उता जा।
ऋतुको अवस्था झन् झन् बिग्रिँदै गइरहेछ। अब के गर्ने होला?
के गर्ने के नगर्ने मैले त केही सोच्न सकिनँ सुस्ते।
अनि यसरी होस हवासै गुमाएर बसेर त भएन नि काजीबा, गर्न पर्ने काम गर्न परिगयो। बाहुनलाई पो खबर गर्ने हो कि बरु?
खै के गर्ने के?
यति ठुलो घटना घटेको छ, निराश नहुनुहोस् भनेर भन्न पनि सक्दिनँ काजीबा। आफ्नो कर्तव्य त जे भए नि पुरा गर्नै पर्यो।
सुस्ते, तँलाई म कति कराउँथेँ, कति गाली पनि गरेँ, जाबो एक दुई सय पैसा माग्दा कति बहाना गरेँ, तर आज मेरो दुःखको घडीमा तँ मेरो साथमा छस्। एउटा बाउले छोरालाई सम्झाए जस्तै सम्झाएर मलाई सान्त्वना दिँदैछस्।
के कुरा गर्नुभएको काजीबा? तपाईँले कहिले पनि नराम्रो गर्नुभएको छैन मलाई। कहिलेकाहीँ ठुलो स्वरमा बोल्नुभयो होला, त्यो त सामान्य कुरा हो नि। चुलाको आगो त नठोसिकन बल्दैन। फेरि तपाईँ हामी त एउटै गाउँको भएपछि एउटै परिवार जस्तो होइन र? के तपाईँलाई दुःख पर्दा ठुलो ठुलो हेरेर बस्न सक्छु र म?
के गर्नु सुस्ते, आज कल्पनै नगरेको घटना घटेको छ। गाउँ नै शून्य छ। यो मन भत भत पोलेर पीडा भइरहेको छ।
पीडा त भइहाल्छ नि, यत्रो घटना घटेको छ, घरमै नजाने भनेर हुन्छ त?
वैदेवा, अब म त्यो घरमा बस्न सक्दिनँ। मलाई रियाको यादले सताउँछ।
अब तँलाई गाह्रै भएको भए मेरो तलको घरमा बस्न त। रुद्र, अनि अर्को कुरा, तँ यसरी धेरै पिर नगर। चोट र पीडा हामीलाई सहनै नसक्ने परेको छ। तर पनि के गर्नु, आफूले आफूलाई सम्हाल्नु परेको नि होइन?
के गर्नु वैदेवा, रियाको अनुहार आँखा वरिपरि घुमिरहेको छ।
जति सम्झाए पनि फेरि त्यही कुरा गर्छ। जाउँ हिँड गर, सम्झना हिँड गर।
होइन, यो रुद्र गयो चाहिँ कहाँ? फर्केरै आउँदैन त। ऋतुलाई त्यस्तो अवस्थामा छोडेर गएको मान्छे आजसम्म यस्तो गरेको त थाहा थिएन रुद्रले। ऋतुलाई आफ्नै बहिनी जस्तो मान्छ। कतै वैदेवा बाहिर गएर त होइन? वैदेवालाई नभेटेपछि ऊ आफै त आउनुपर्ने हो नि, फेरि फोन पनि लाग्दैन। होइन, यो रुद्र गयो चाहिँ कहाँ? एकपटक आफै बुझ्न जान्छु। फेरि ऋतुलाई एक्लै छोडेर जाँदा केही हुने हो कि? त्यहाँ पर रमालाई ऋतुलाई एकछिन हेर्दै भनेर भन्नु पर्ला।
रिदम, कता पुगेर आइस त? ऋतुलाई भेटिस् त?
म तिम्रै घर हिँडेको। अँ, ऋतुलाई भेट्यो नि।
कहाँ रहेछ त ऋतु?
ऋतुलाई माथि जङ्गलमा भेटियो, केही मान्छेहरूले लगेका रहेछन्।
त्यस्तो अशक्त मान्छेलाई किन लगेको होला? अनि को रहेछन् त तिनीहरू?
खोइ को पो हुन्, यो गाउँका त होइनन् तिनीहरू।
ल ल, ऋतु भेटियो, यसमै खुसी हुनुपर्छ हामी। अनि अघि मलाई नै भेट्न जान लागेको भन्थिस्, के काम छ र?
केही काम भन्दा पनि ऋतुलाई एकछिन हेरिदिन्छौ कि भनेर। भर्खरै यस्तो घटना घटेको छ, एक्लै छोडेर हिँड्न डर लागिरहेछ भने।
भइहाल्छ, म हेरिदिउँला नि। अनि त चाहिँ कता?
म एकैछिन तलतिर पुगेर आइहाल्छु। बरु रुद्रलाई कतै देख्यौ त?
मैले देखेको थिएँ।
कता?
वैद्य सम्झना रुद्र वैद्यको तल घरतिर जाँदै गरेको देखेको थिएँ।
ए हो र, म अहिले गएँ। म नआउन्जेलसम्म ऋतुलाई हेरेर बसिराख है।
भइहाल्छ, म हेरिदिउँला नि।
ल रुद्र, अहिलेलाई म गएँ, आफ्नो ख्याल राख, खालि रुएर मात्रै बस्ने होइन।
हुन्छ वैद्य बा।
ए साँच्ची रुद्र, तिमीले ऋतुलाई भेटायौ त? यो घटनाले होला मैले सोध्ने होसै भएन।
ला, मैले त भुसुकै बिर्सेछु। म तपाईँलाई नै खोज्न हिँडेको थिएँ। यो घटनाको कारणले गर्दा होसै भएन। ऋतुलाई हामीले भेटिसक्यौँ, तर ऋतुको होस चाहिँ आएको थिएन।
ल फेरि के भएछ ऋतुलाई?
खोइ के भएको हो थाहा छैन। छिटो जाउँ ऋतुकोमा।
होइन होइन, तँ जानु पर्दैन, अहिलेलाई म गएँ ऋतुकोमा, तँ केही समय आराम गरेर बस। ल अहिले म गएँ।
मान्छेले आफूसँग भएको कुराको महत्त्व थाहा पाउँदैन भन्थे, सही रहेछ। जब आफूबाट टाढा हुन्छ अनि मात्रै त्यसको महत्त्व बुझिँदो रहेछ। आज म एक्लो भएको छु। अब कहिले नफर्किने गरी उत्तम मबाट टाढा भयो। मलाई कति सम्झाउँथ्यो, बा यसो गर उसो नगर भनेर। बिचरा उसले मेरै राम्रो लागि त भनेको थियो। मैले उत्तमलाई कहिले बुझ्न सकिनँ र बुझ्ने कोसिस पनि गरिनँ। मैले आफ्नो घमण्डको कारणले गर्दा उत्तमले गाउँघरमा राम्रो काम गर्दा नि मैले सहयोग गरिनँ। आज आफूदेखि आफैलाई घृणा लागिरहेछ। अरूको कुभलो चिताउँदा भगवान्ले मलाई नै यो अवस्थामा पुर्याइदिनु भयो। आज बल्ल मेरो आँखा खुल्यो, कति गलत थिएँ म। रिदमसँग बदला लिने न्युमा बिचरा त्यस्तो अवस्थामा रहेकी ऋतुलाई मान्छे लगाएरै उठाएँ। सायद यही पापले गर्दा होला आज मैले मेरो छोरो गुमाएँ। मलाई आफ्नो गल्तीको महसुस भइसक्यो। म आजैबाट सुध्रिन चाहन्छु र यो गाउँमा आपद विपद परेको दुखी मान्छेलाई सहयोग गरेर गाउँघर राम्रो बनाउने मेरो छोराको अधुरो सपना अब म पुरा गर्छु। यसको सुरुवात ऋतुलाई नै सहयोग गरेर गर्छु। मेरै कारणले ऋतुको उपचार हुन सकेन। सायद मैले समयमै पैसा दिएको भए ऋतु आज ठिक पनि हुन सक्थ्यो होला। जे हुनुभयो, अब के गरी हुन्छ कसरी हुन्छ, ऋतुलाई ठिक पार्ने जिम्मा मेरो। यदि मैले ऋतुलाई उपचार गर्न सकेँ भने मेरो छोरा उत्तमको एउटा सपना पुरा हुन्छ। अब उत्तमको अधुरो सपना पुरा गर्ने सपना मेरो सपना।
यस्तो दुःखद घडीमा पनि ताली बजाउन मन लाग्यो काजीबा। तपाईँ अहिले चाहिँ सही बाटोमा आउनुभयो। धन सम्पत्ति केही होइन काजीबा। आज मरे भोलि दुई दिन हुन्छ। बाचुन्जेल आफ्नो कारणले अरूको चित्त दुखाउन नपरोस्। आफ्नो कारणले अरूको आँखामा आँसु भन्दा नि मुहारमा हाँसो ल्याउन सकियोस्। यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
ठिक भनिस् रुद्र तैँले। आज मलाई उत्तमको याद धेरै आइरहेछ। एउटा छोरो थियो, त्यो पनि गुमाएँ। आज म एक्लो भएको छु रुद्र, अब मेरो कोही छैन।
त्यसो नभन्नुहोस् काजीबा, म पनि उत्तम जस्तै तपाईँकै छोरा होइन र? तपाईँलाई अहिले कति गाह्रो परेको छ भनेर म पनि महसुस गर्न सक्छु। मैले पनि त रियालाई गुमाएको छु।
मलाई त मेरो पापको सजाय भगवान्ले मलाई नै दिए जस्तो लाग्छ रुद्र। मैले एउटा ठुलो गल्ती गरेको छु। त्यो गल्ती सम्झिँदा आफूले आफैलाई थुक्न मन लाग्छ।
सायद मैले बुझेअनुसार तपाईँले ऋतुलाई मान्छे लगाएर उठाएको कुरा गर्न खोज्नु भएको होला, होइन?
हो रुद्र, तैँले ठिक भनिस्। मैले मान्छे लगाएर ऋतुलाई उठाउन लगाएको हो। बदलाको भावनाले गर्दा मैले ठुलो गलत काम गरेँ। त चिन्ता नलि, मेरो मन पुरै परिवर्तन भइसक्यो। मैले केटाहरूलाई फोन गरेको गरेै छु, तर पनि सम्पर्क हुन सकेको छैन। अब म ऋतुलाई जसरी पनि लिएर आउँछु, यो मेरो तँलाई बाचा भयो। तर रुद्र, अचम्मको एउटा कुरा, यो काम मैले नै गरेको भनेर कसरी थाहा पाइस्?
काजीबा, ऋतुलाई खोज्न हामी जङ्गल पुगेका थियौँ। रिदम, तँलाई ठिक त छ नि?
मलाई त ठिक छ रुद्र, तर हेर्न यहाँ ऋतु बेहोस अवस्थामा छ।
त चिन्ता नगर, सबै ठिक हुन्छ। बरु हिँड, ऋतुलाई घर लिएर गइहाल। बिस्तार गर है, बिस्तार गर, बिस्तार गर। त्यहाँ फोन नचल्ने त, उसको फोन ले।
हेर केटा हो, तिमीहरू त्यो जङ्गलबाट अन्तै गइहाल। यहाँबाट सबै गाउँलेहरू मिलेर खोज्न आउँदैछन्। केही गरी तिमीहरूलाई भेटाए भने मलाई पनि गाह्रो हुन्छ।
तपाईँले फोन गर्दा फोन मैले उठाएको थिएँ।
भनेपछि ऋतुलाई तिमीहरूले घरमा लिएर आइसक्यौ होइन त?
लिएर त आयौँ, तर
तर के तर? सबै ठिक त छ नि?
ऋतु बेहोस थिए। वैद्यबा ऋतुकोमा गइसक्नुभयो। मलाई आराम गरेर बस भनेर उहाँ एक्लै जानुभयो। तर मेरो मनले मानेन र म ऋतुकोमा जाँदै थिएँ। तपाईँदेखि मलाई रिस उठिरहेको थियो। त्यसैले ऋतुकोमा जानुभन्दा अगाडि तपाईँसँग यही विषयमा कुरा गर्न आएको थिएँ। तर मेरो मन परिवर्तन भयो तपाईँको कुरा सुनेर, र मलाई खुसी पनि लाग्यो तपाईँ सुध्रेको देखेर।
मबाट ठुलै भुल भयो रुद्र, मलाई माफ गरिदे।
मैले माफी दिइरहनु पर्दैन काजीबा। तपाईँले आफ्नो गल्ती महसुस गरेर आफूलाई परिवर्तन गर्नुभयो, यही नै ठुलो कुरा हो। बरु हिँड्नुहोस् जाउँ रिदमकोमा।
यो कुरा थाहा पाएर रिदम रिसाइरहेको होला। भयो, अहिले म जान्न।
रिदमलाई यो घटना तपाईँले नै घटाएको भनेर केही पनि थाहा छैन। उसले झगडा गर्न आइहाल्ला भनेर मैले केही पनि भनिनँ। ढिलो चाँडो वास्तविक कुरो त उसले पनि थाहा पाउन परेको। समय मिलाएर उसलाई म राम्रोसँग सम्झाउँला। तपाईँ टेन्सन नलिनुहोस्, जाउँ अहिले।
तँलाई धेरै धेरै धन्यवाद रुद्र, तैँले मलाई बुझिदिएकोमा।
धन्यवाद दिइरहन पर्दैन काजीबा। कहिलेकाहीँ मान्छेलाई समय र परिस्थितिले गलत बाटोमा पुर्याउँछ। त्यसैले बेलैमा आफ्नो गल्ती महसुस गरेर सही बाटोमा आउन सकेन भने चाहिँ गाह्रो हुन्छ काजीबा। तपाईँ त अब सही बाटोमा आइसक्नुभयो होइन र? अब जाउँ हिँड्नु रिदमकोमा।
ल ल जाउँ।
सम्झना, के भयो तिमीलाई? किन रोएको? अनि रुद्र चाहिँ खै त, कहाँ छ?
दाइ त तपाईँकोमै जान्छु भनेर जानुभएको छ। माथि घरमा बस्नु दाइलाई गाह्रो भयो भनेर यहाँ आएर बसेको।
माथि घरमा बस्दा रुद्रलाई के को गाह्रो हुन्छ र? बसिरहेकै त हो नि पहिलेदेखि नै। अहिले एक्कासी के भएर?
रिया भाउजूलाई पहिरोले पुर्यो, त्यसैले होला।
सम्झना, म गएँ है।
यस्तो बिरामी मान्छेलाई पनि दुःख दिने कुन चाहिँ पशु होला? बिचरा यस्तो अवस्था छ। यो ऋतुलाई ठिक भएको दिन रिदम कति खुसी हुन्छ होला।
रमा, घर सफा गर्दै हो के हो?
अ भइदेवा, फोहोर भएछ, सफा गरिदिउँ कि भनेर सफा गर्दैछु। बस्नु न, आउनु।
ऋतुको होस आयो?
ऋतु त म आउँदा होसमै थिए भइदेवा, किन बेहोस भएको थियो र?
रुद्रले ऋतु बिहोस भएको छ भन्थ्यो, अनि रिदम खै त?
रिदम रुद्रलाई नै खोज्दै हिँडिरहेको छ, सायद रुद्रको घरमा गयो होला।
म त्यहीँबाट आउँदैछु, त्यहाँ गएको त छैन त।
सायद तपाईँ यता आउने ऊ उता जाने भयो होला।
होइन होइन, रुद्र मेरो तलको घरमा गएर बसेको छ, त्यसैले नभेटेको होला। रिदम रुद्रकै घरमा गएको होला।
मैले तपाईँहरूलाई तपाईँकै तल घरमा जाँदै गरेको देखेको थिएँ। ऊ तपाईँकै तल घरमा गयो होला।
ठिकै छ, अहिले एकछिनपछि आउला नि त।
वैदेवा, रिदमले मेरो बहिनीलाई हेरिदिनु भनेर यता आएको। बाख्रालाई पानी दिएको थिएन। तपाईँ एकैछिन यहीँ बस्दै गर्नु, म पानी दिएर आउँछु है।
ल ल हुन्छ।
यो रुद्रलाई त मैले माने, आफूलाई त्यत्रो चोट पर्दा पनि अरूलाई सहयोग गरेर हिँड्छ। भगवान्ले पनि यस्तो राम्रो मान्छेलाई त साथ दिनु नि। हेलो,
हेलो रिदम, तँ कहाँ छस्? म तेरो घरमा आएर बसेको थिएँ।
म घरमा आउँदैछु वैदेवा, एकैछिनमा आइपुग्छु।
ल ल छिटो आइहाल।
ल ल, म आइहालेँ वैदेवा। भनेपछि रुद्र र वैदेवा घरमा पुगिसकेछन्।